Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
धेरै धेरै पछि चलचित्र हेरेको असाध्यै राम्रो लाग्यो होइन। हाम्रो नेपाली चलचित्र पनि अब नेपाली चलचित्रको स्तर करोडौँ खर्च गरेर बनाएको हिन्दी फिल्महरूभन्दा कम छैन, अत्यन्त राम्रो छ, अत्यन्त सिनेमेटिक छ। अब दिपकराज गिरी टेलिफिल्म छोडेर फिचर फिल्म चाहिँ लागेको हुन्छ, पर्फेक्ट, एकदम पर्फेक्ट।
जस्तो योभन्दा अघिल्लो सिरिज जुन थियो 6 एक कान 6 होइन, त्यस पछाडि वडा नम्बर 6, यो दुईवटा चलचित्र तुलना चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
मैले 6 एक कान 6 हेर्न पाइनँ, म पनि आज सबै काम छोडेरै फिल्म हेर्न आएको।
हेर्नु भएको छैन रहेछ।
यो प्रचण्डजीहरू पनि हेर्नु सँगै थियौँ हामी फर्स्ट हाफसम्म। उहाँले प्रचण्डजीले पुरै फिल्म हेर्नुभयो हुने रहेछ फिल्म चाहिँ। अब देशको वस्तुस्थिति वास्तविकतासँग धेरै वास्तविकता मिल छ यसमा, जे छ त्यो देखाइएको छ राम्रो।
जस्तो अब कमेडियनहरूले क्रिटिकल कन्डिसनभित्र पनि कमेडी गर्न चाहिँ सक्छन् भन्ने एउटा यो चलचित्र पछाडि यो कुराहरू पनि आइरहेको छ। कस्तो लाग्यो तपाईँलाई? जनयुद्धको कथा देखाइएको छ तर त्यसभित्रको कमेडी छ, के भन्नुहुन्छ?
कमेडियनहरूले कमेडी गर्नको लागि देशको वस्तु, समाजको, देशको वास्तविकता, समाजको वास्तविकतालाई राम्रोसँग अध्ययन गर्नुपर्छ, गरेको हुन्छ। त्यसैले कुनै पनि चिजमा कम हुँदैन जस्तो लाग्छ मलाई। त्यसमध्ये दिपकराज गिरी भनेको त दिपकराज गिरी दिपाश्री नेपालीहरूको मन मनमा बस्ने सफल कलाकार जोडी पनि छ। उज्जवल घिमिरेको डाइरेक्सन छ, सबै त्यो मिलेको छ, सबै राम्रो, कोही नो कमेन्ट एट अल।
वडा नम्बर 6 को यो सफलतालाई कसरी लिइरहनु भएको छ तपाईँले?
होइन, अभियसली आफूले गरेको फिल्म यति सफल हुँदाखेरि र यसरी हामीले एउटा सर्टन डेज मनाउन पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ। किन फिल्म भनेको एउटा कलेक्टिभ एफर्ट हो, सबैजनाले मिहिनेत गर्नुहुन्छ र त्यो फिल्मलाई दर्शकले माया गरिदिनु भयो, यस्तो साथ दिनुभयो, यति दिनसम्म पनि हलमा चलिरहेको छ भनेर सुन्दा अर्कै प्रकारको कस्तो आनन्द आउँछ क्या। मैले लाइफमा केही न केही सही गरिरहेको छु जस्तो फिल हुन्छ क्या यस्तो बेलामा चाहिँ।
अनि यो वडा नम्बर 6 सफल हुनुको पछाडिको के के कुराले चाहिँ मेन की रोल खेल्यो होला जस्तो लाग्छ तपाईँलाई?
अब म एज अ अडियन्स मैले भन्नुपर्दाखेरि मैले I think वडा नम्बर 6 त 25 चोटि हेरेँ होला मेरो विचारमा हलमा गएर होइन। I think यसको मेन सबैभन्दा मलाई मन परेको फ्याक्ट एज एन अडियन्स चाहिँ एकदम बाँध्छ क्या स्टोरीले। जस्तो एउटा एकदमै क्रिटिकल स्टोरी हो नि त यो प्रेजेन्ट लाइक स्टोरी वाइज, तर यसलाई चाहिँ एउटा एकदमै रमाइलो प्रकारले कसैलाई कुनै प्रकारको ठेस नपुग्ने तरिकाले र हाँसी हाँसी मनोरञ्जन पाउने गरी र सानो कता कताबाट एउटा एडभाइस पनि पाउने गरी या एउटा भनौँ न सन्देश नभने नि तर एउटा गहिराइ त बोकेको छ नि त। सो एउटा होल प्रेजेन्टेसनलाई चाहिँ यति मजाले मिलाइएको छ। र I think अर्को प्लस पोइन्ट चाहिँ यति राम्रो कलाकारहरू हुनुहुन्छ यो फिल्ममा, सबैजनालाई चाहिँ धेरै वर्षदेखि टिभीमा रुचाइरहनु भएको सबैजना अग्रजहरू। सो म त आफूलाई एकदमै लकी ठान्छु उहाँहरूसँग काम गर्न पाएको।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।